थोरै अलिक रोपो यात्राको बारेमा।
यो हाम्रो धार्मिक संस्कार अनुसार यो परपुर्खा कालदेखि गर्दै आएको यो सनातन धर्मलाई जोगाउनको लागि पनि आज यो कृष्ण जन्माष्टमी, यो राति कृष्ण जन्मिनुभयो, आज चाहिँ रथ यात्रा गराएर यो धार्मिक परम्परालाई अगाडि बढाउने हिसाबले हामी गरिरहेको छौँ।
भाइ, यो आजको यो रोपाइँ जात्राको बारेमा बताइदिनुहोस् न।
श्यामजी, रोपाइँ जात्रा खास गरी हाम्रो बहुत पुरानो परम्परा हो। हामीले भगवान् श्रीकृष्णको जन्मपछि अर्को दिन, खास गरी जन्माष्टमीको अर्को दिन राधा र कृष्णसहितको रथयात्रा र पञ्चेबाजा सहितको रोपाइँ जात्रा निकाल्ने हाम्रो पुरानो प्रचलन हो र त्यही प्रचलन अनुसार अहिले पनि हामीले 108 गणेश पञ्चायन मन्दिर समितिको आयोजनामा शान्ति बगैँचाको मन्दिर परिसरबाट खास गरी सन्धिखर्क र चुत्राबेसी बजार परिक्रमा गरिसकेपछि फेरि पुनः शान्ति बगैँचाकै मन्दिर परिसरमा चाहिँ ल्याएर यो रोपाइँ जात्रा र रथयात्रालाई चाहिँ समापन गर्ने हाम्रो पुरानो परम्परा छ र त्यही परम्परा अनुसार हामीले यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। श्यामजी, यो चाहिँ हाम्रा पुराना हाम्रा संस्कार संस्कृतिको संरक्षण गर्ने एउटा अभियान पनि हो। खास गरी सत्य असत्यमाथि सत्यको जित भएको सन्दर्भको एउटा खुसियालीको कुरा पनि हो र यसमा चाहिँ हामीले यहाँ बजारमा रहेका सामाजिक व्यक्तित्वहरू, कार्यालय प्रमुखज्यूहरू, नागरिक समाजहरू, पत्रकार बन्धुहरू लगायत सबैको सहयोगबाट यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन हामी सफल भइरहेका छौँ र यो विगत वर्षहरूदेखि नै यो कार्यक्रम गर्दै आइरहेका छौँ र यस वर्ष पनि अझ भव्य र सभ्य रूपमा यो कार्यक्रम सफल भएको हामी मन्दिर समितिका सबै कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरूको बुझाइ छ, ठम्माइ छ। यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई हामीले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ मन्दिर समितिको तर्फबाट, सम्पूर्ण कार्य समितिको तर्फबाट।
गरेका छौँ। यो श्री कृष्ण जन्माष्टमीको उपलक्ष्यमा हामीले यो सन्धिखर्क नगरपालिकाको चुत्रेबेसी र सन्धिखर्कको बिचमा पुग्ने ठाउँमा सिद्धेश्वर शिवालय र 108 गणेश पञ्चायत मन्दिरको संयुक्त र्याली, रथयात्रा अनि नेपाल आर्मीको सहयोग, नेपाल पुलिसको सहयोग र सम्पूर्ण प्रशासन मित्रहरूको सहयोगमा यो र्याली हुन गइरहेको छ। सबै भक्तजनहरूले हामीलाई सहयोग गर्नुभएको छ र यो निरन्तर परापूर्वदेखि आइरहेकोलाई हामीले कायमै राखेका छौँ र भोलिका दिनमा पनि कायम राख्नेछौँ भन्ने एकमत जाहेर गर्दछौँ।